नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से सूचकमा भारी गिरावट, दोस्रो हायर लोले पनि गर्यो ब्रेक। नन फन्डामेन्टल कम्पनीमा उच्च सेल, लो क्यापको गणना विधि मुख्य कारण। 13 कम्पनीले घोषणा गरे लाभांश, केही कम्पनीको साधारण सभाको मिति समेत घोषणा। माउन्टेन हाइड्रो र विजय लघुवित्तका लगानीकर्ता खाली हातै। नेपाली उत्पादनलाई कोरियामा थप बिक्री गर्ने बाटो खुल्यो। नेपाल उद्योग वाणिज्य महासंघ र कोरिया इम्पोर्ट्स बीच ऐतिहासिक सहमति। र बिटकोइनलाई राष्ट्रिय रिजर्भ बनाउन अमेरिकामा चर्चा, मुद्रास्फीतिका कारण चासो उच्च, अमेरिकी सरकार र केन्द्रीय बैंकबीच मतभेद। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको अन्तिम कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा भारी गिरावट देखिएको छ। 2500 को लेभलमा बजार झर्दा हायर लोको दोस्रो सपोर्ट पनि ब्रेक हुन पुगेको छ। विशेष गरी नन फन्डामेन्टल स्टकहरूमा बढी आज सेल देखिएको छ भने गणना विधि, नेप्सेको गणना विधिका कारण पनि बजार घटेको आरोप लाग्ने गरेको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 31.43 अङ्कले घटेर 2596.82 अङ्कको बिन्दुमा कायम भएको छ। यस दिन नेप्सेमा कारोबार भएको 310 कम्पनीको 98,32,308 किता सेयर किनबेच हुँदा 4 अर्ब 76 करोड 2 हजार रुपैयाँको कारोबार भएको छ। विश्लेषकहरूले लो क्यापको गणना विधि परिवर्तन नगरी बजारमा कन्फिडेन्ट आउन नसक्ने बताइरहेका छन्। हाम्रो नेपालमा अमेरिकाको जस्तो सेयर गणना विधि छ, तर भारतको जस्तो गणना विधि नबनुन्जेल बजारमा लगानीकर्तालाई सहज नहुने विश्लेषण गरिएको छ। मार्केट घट्दा कारोबार रकम पनि कम हुनुलाई केही पोजिटिभ मान्न सकिने केही विश्लेषकको धारणा छ। आजको बजारमा दोस्रो हायर लोले पनि 2617 को सपोर्ट ब्रेक गरेका कारण बजार अझै तल झर्ने टेक्निकलका विश्लेषकहरूले बताएका छन्। अब अर्को बजारको हायर लो सपोर्ट 2464लाई बनाउने संकेत देखिन्छ, तर 2500 भन्दा तल बजार नझर्ने पनि केही विश्लेषकले बताएका छन्। त्यस्तै हायर लो बाहेकका अन्य इन्डिकेटरले पहिले नै सेल दिए पनि आजको बजार बन्द हुँदा हायर लोले समेत सेल दिएको छ। अर्को महत्त्वपूर्ण इन्डिकेटरको रूपमा रहेको बोलिङ्गर बेन्ड पनि लोअर बेन्ड भन्दा तल आएको छ। यो अत्याधिक नेगेटिभ भएको समेत विश्लेषण गरिएको छ। नन फन्डामेन्टल ट्रेडर स्टकहरूले आजको बजारमा नेगेटिभ बनाउन भूमिका खेलेको विश्लेषण गरिएको छ। आजको बजारमा सबैभन्दा बढी कारोबार गर्ने 10 ब्रोकरमा 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटाले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। 74ले आज 23 करोड 17 को बाई गरेको छ भने करिब 22 करोडको सेल गरेको देखिन्छ। नेप्से ट्रेडिङका लागि प्राविधिक सहयोगी तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
बिहिबार दोस्रो बजारमा सूचीकृत 13वटा कम्पनीले लाभांश तथा साधारण सभाको मिति घोषणा गरेका छन्। यसरी निर्णय गर्ने कम्पनीहरूमा शिवम सिमेन्ट, विजय लघुवित्त, कृषि विकास bank, mountain hydro, Rapti hydro, Manjushree finance, Ganpati लघुवित्त वित्तीय संस्था, त्यसैगरी सर्वोत्तम सिमेन्ट र कर्पोरेट डेभलपमेन्ट बैंक रहेका छन्। शिवम सिमेन्टले 8.55% बोनस सेयर र 0.45% नगद लाभांश दिने निर्णय गरेको छ। त्यस्तै सर्वोत्तम सिमेन्टले यो वर्ष 7% बोनस सेयर र 3% नगद लाभांश दिने निर्णय गरेको छ। त्यस्तै मञ्जुश्री फाइनेन्सले पुस 28 गतेका लागि साधारण सभा बोलाएको छ। यसअघि नै 6.35% नगद लाभांश घोषणा गरेको कम्पनीले साधारण सभा बोलाउँदै पुस 11 गतेका लागि बुक क्लोजको मिति तय गरेको छ। त्यस्तै बुटवल पावर कम्पनीले पनि पुस 28 गतेका लागि साधारण सभा बोलाएको छ। बुधबार बसेको सञ्चालक समितिको बैठकले पुस 17 गतेका लागि बुक क्लोजको मिति समेत तोकेको छ। कम्पनीले यसअघि नै 5% नगद लाभांशको घोषणा गरिसकेको छ। त्यस्तै कृषि विकास बैङ्कको लाभांश घोषणा भएको छ। बैङ्क सञ्चालक समितिको बिहिबार बिहान बसेको बैठकले गत आर्थिक वर्षको नाफाबाट 3% बोनस सेयर र 7.53% नगद लाभांश दिने निर्णय गरेको हो। यो लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भएर साधारण सभाबाट पारित भएपछि वितरण हुनेछ। ब्याङ्कले साधारण सभाको मिति घोषणा गर्न बाँकी छ। त्यस्तै माउन्टेन हाइड्रोले यस पटक कुनै पनि लाभांश घोषणा नगरी साधारण सभा बोलाएको छ। उक्त कम्पनीले पुस 24 गतेका लागि साधारण सभा बोलाएको हो। यसका लागि पुस 11 गतेका लागि बुक क्लोजको मिति तोकिएको छ। विजय लघुवित्तले पनि यसपटक कुनै लाभांश घोषणा गरेको छैन।
बुधबार बसेको लघुवित्त सञ्चालक समितिको बैठकले कुनै पनि लाभांश बिना नै साधारण सभा बोलाउने गरी राष्ट्र बैंकको स्वीकृति लिने निर्णय गरेको हो। गणपति लघुवित्तले पनि यसपटक कुनै लाभांश नदिने भएको छ। यो प्रस्तावसँगै साधारण सभा बोलाउन बैंकले राष्ट्र बैंकबाट स्वीकृति लिनेछ। प्रादेशिक स्तरको विकास बैंकको रूपमा रहेको कर्पोरेट डेभलपमेन्ट बैंकले यसपटक कुनै पनि लाभांश नदिने प्रस्ताव गर्दै साधारण सभा बोलाउन नेपाल राष्ट्र बैंकबाट स्वीकृतका लागि अनुरोध गर्ने निर्णय गरेको जनाएको छ। कम्पनी ऐनको व्यवस्था बमोजिम प्रत्येक कम्पनीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र साधारण सभा गरिसक्नुपर्छ। साधारण सभाभन्दा कम्तीमा 21 दिन अघि सूचना निकाल्नुपर्ने भएकाले लाभांश घोषणा तथा साधारण सभा आह्वानको क्रम बढ्दै गएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र कोरिया इम्पोर्ट्स एसोसिएसन बीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआई र कोरिया इम्पोर्ट्स एसोसिएसन कोइगा बीच नेपाली उत्पादनको बजार प्रवर्धन तथा लगानी विस्तार गर्न भन्दै एक समझदारी पत्रमा हस्ताक्षर भएको हो। दक्षिण कोरियाको राजधानी सोलमा बिहिबार आयोजित एक कार्यक्रममा महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कोइमा अध्यक्ष बोमाङ कुवाङ किमले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। कोइमा दक्षिण कोरियामा औद्योगिक कच्चा पदार्थ र विशेष गरी त्यहाँ उत्पादन नहुने सामान आयात गरी औद्योगिक वातावरण प्रवर्धन र सर्वसाधारणलाई सुलभ रूपमा सामान उपलब्ध गराउन स्थापना भएको संस्था हो। आयातलाई नै केन्द्रित गरी स्थापना भएको संस्थासँगको सहकार्यबाट नेपाली उत्पादन कोरियामा विस्तार गर्न सहज हुने महासङ्घले जनाएको छ। संयुक्त राज्य अमेरिकामा बिटकोइनलाई राष्ट्रिय रिजर्भको रूपमा प्रयोग गर्ने विषयमा बहस सुरु भएको छ। यस विषयले हालै अमेरिकी राजनीतिक वृत्त र अर्थतन्त्रमा ठूलो ध्यान आकर्षित गरेको छ। टेक्सास र पेन्सिल्भेनिया जस्ता राज्यहरूले क्रिप्टोकरेन्सीको प्रयोग र यसको सम्भावित भविष्यबारे अध्ययन गर्न पहल गरेका छन्। मुद्रास्फीतिका कारण डलरको क्रय शक्ति घट्दै गएपछि बिटकोइनलाई वैकल्पिक उपायका रूपमा हेरिन थालिएको छ। विशेषज्ञहरूका अनुसार बिटकोइनलाई राष्ट्रिय रिजर्भ बनाउँदा मूल्य स्थिरता र अन्तर्राष्ट्रिय व्यापारमा अमेरिकाको पकड बलियो बनाउन सकिन्छ, तर यसको अस्थिर प्रवृत्ति र सरकारी नियमनको अभावले जोखिम पनि निम्त्याउन सक्छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि क्रिप्टोकरेन्सीबारे खुला समर्थन जनाएका छन्। उनले क्रिप्टोकरेन्सीलाई भविष्यको सम्पत्ति भन्दै यसलाई अमेरिकाको आर्थिक नीतिमा समेट्नुपर्ने बताएका छन्। यद्यपि यो बहसले अमेरिकी सरकार र केन्द्रीय बैंकबीच मतभेद निम्त्याएको छ। कतिपयले यसलाई आर्थिक व्यवस्थामा ठूलो परिवर्तनको सङ्केतका रूपमा लिएका छन् भने अरूले यसलाई अस्थिरता निम्त्याउने खतराको रूपमा हेरेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से सूचकमा भारी गिरावट, दोस्रो हायर लोले पनि गर्यो ब्रेक। नन फन्डामेन्टल कम्पनीमा उच्च सेल, लो क्यापको गणना विधि मुख्य कारण। 13 कम्पनीले घोषणा गरे लाभांश, केही कम्पनीको साधारण सभाको मिति समेत घोषणा। माउन्टेन हाइड्रो र विजय लघुवित्तका लगानीकर्ता खाली हाते। नेपाली उत्पादनलाई कोरियामा थप बिक्री गर्ने बाटो खुल्यो। नेपाल उद्योग वाणिज्य महासङ्घ र कोरिया इम्पोर्ट्स बीच ऐतिहासिक सहमति। र बिटकोइनलाई राष्ट्रिय रिजर्भ बनाउन अमेरिकामा चर्चा, मुद्रास्फीतिका कारण चासो उच्च, अमेरिकी सरकार र केन्द्रीय बैंकबीच मतभेद।